80 सालमा रिटायर भएको भनेपछि झन्डै झन्डै तपाईँ 45 वर्ष जति भयो पेन्सन खाएको।
भयो।
पैसा त अग्लो थाक भइसक्यो होला।
खोइ जम्मा हुँदैछैन, महिना पछि थाहा हुन्छ,
70 सालमा पेन्सन आएको भन्नु नि।
होइन, यता पनि नेपाल सरकारले नि दिन्छ वृद्ध भत्ता, उता इन्डियाको नि गर्दा यत्रो भयो कि कत्रो भयो?
दिन्छ
थुप्रो
थुप्रो, महिनाभरि पुग्छ कहिलेकाहीँ, अलि परिवारलाई पनि अलिअलि
आफूलाई मात्रै पुग्छ, अलिअलि पुग्छ। राम्रै छ, ठिकै हुनुहुन्छ, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
खुसी।
अनि नेपालमा नि यो पछिल्लो दिनमा चाहिँ आन्दोलनहरू भयो, परिवर्तन भयो, तपाईँलाई कस्तो लाग्छ?
राम्रै थियो, खोइ आफू कहीँ जानु पर्दैन, आन्दोलन त हिँड्नु पर्दैन, अनि के चुपचाप।
जेसुकै होस् भन्यो।
यसो राजनीति निन्दै गर्दिनँ म त, आउँदैन पनि।
अनि माथि ठुल्ठुलो नेताहरूलाई कुटो भन्छ, तोडफोड गर्यो भन्छ, आन्दोलन गर्यो भन्छ, तपाईँले के सुन्नुभयो?
त्यसै पनि त नगर्नु पर्ने गर्छन्, के गर्नु नगर्नु त पर्छ, गलत गरेको त सब मेलमिलाप गर्नुपर्ने
नगर्नु पर्थ्यो, गलत गरे। अनि जे जे गर्छन् त्यही त्यही छोडिदिनु पर्थ्यो ठुला बडालाई।
त उनीहरूलाई गर्दैन, उनीहरूको अन्डरमा छौँ, अनि के गर्ने, आफूले गरेको
होइन, अन्डरमा सधैँ बस्नु भएन नि, देशकाल परिस्थिति अनुसार परिवर्तन हुनु पर्यो नि।
हो। उनीहरूले जानेको छन् त राइती कसरी पाल्नु पऱ्यो त के गर्नु पर्छ।
उनीहरूले रैती बनाउने हुँदा चाहिँ रैतीहरूले आन्दोलन गरेका हुन् होइन। अनि चाहिँ देशमा राजा आउँछन्, राजा ल्याउने भन्दैछन्, तपाईँलाई कस्तो लाग्छ?
खै उहिले पनि ठिकै थियो, आज पनि ठिकै थियो, जो जो जहाँ आउँदा पनि को आउँदा पनि मतलब छैन।
मतलब छैन।